लगाएको झारले खाइछ, किराले खाइछ, त्यहाँ गएर गोडमे लहर।
ए हजुर।
कति मोबाइल हेरेर बस्छौ छोरी बुहारी, उठ त।
हजुर।
आमा कराउनु भयो, जाऊँ
ल हुन्छ भाउजू, जाउँ है तरकारी।
लु जाऊ जाऊ,
जाऊँ बारीमा जाउँ है।
ल जाउँ।
म यहाँ खाजा चिया बनाउँछु, त्यति गोडमे लडेर आऊ है।
ए हजुर। ए हुन्छ हुन्छ, हस् हस् हस्।
ओहो हेर्नु त, सबै किरा पो लागेछ, लाई लागेछ, सिमीभरि यस्तो लाई लागेछ, किराले पनि सबै खाएछ, बर्बाद भएछ नि।
ए हुन्छ हुन्छ। ए हुन्छ हुन्छ।
झार पनि कति आएको हो।
खालि
जाऊँ आमालाई भनौँ, यस्तो खतम भएछ है, औषधि राख्न पर्ने भयो, साह्रै घाम पनि भयो।
आमालाई भन्नु पर्यो, ल हिँड्नु अब।
आमा साह्रै बिग्रिसकेछ नि बारी त, लाई किरा लागेछ,
हजुर, अनि जा जा भन्दै थिइनँ त मैले।
लाई किरा लागेछ, अरू किटाणुले पनि आक्रमण गरेछ।
अब भनेपछि दबाईहरू ल्याउनु पर्यो, छर्नु पर्यो।
नानुलाई कलेज जाँदाखेरि लिएर आउँ भन्न पर्यो।
जाऊ नानी, तिमी गएर दबाई लिएर आऊ त।
हुन्छ आमा, म गएर लिएर आउँछु है।
ल जाऊ, तिमी बस, नानीले ल्याउँछिन्।
यसमा। ल आमा, म अहिले आउँछु नि।
दबाई ल्यायौ? ल यसमा राखेर छरेर आऊ न त, दुइटा नन्ना बाबुजू गएर लौ त।
हजुर।
दिनु म छर्छु।
ल छरेर आऊ, अनि खाजा चिया खाउँला। अरे
ल्याउनु त नानु।
हल त नि।
तपाईँ बस्नु, म बिस्तारै सर्दिन्छु है।
हुन्छ भाउजू।
बिग्रेछ यसो। भोक लाग्यो नानु, अब खाजा खाउँ है।
हुन्छ, अहिले आमाले ल्याउँदै हुनुहुन्छ अनि खाम्ला है।
ल आऊ, खाजा खान पर्यो, आऊ। होइन, अलिअलि त हुनुपर्छ।
लौ न नानु।
दबाईहरू छरिसक्यौ?
अँ आमा, छरिसकेँ।
ल बस,
कस्तो भोक लाग्यो नानु, अब खाजा खाइहालौँ है।
ल खाऊ खाऊ, खाजा खाऊ। अनि
खाजा राखिदिनु न, कस्तो थकाइ लाग्यो, ठिक्क पारिदिनु न आमा।
ठिक्क पारौँ। सधैँ मोबाइल हेरेर घर बस्ने के अरे, काममा ननिस्कने, अनि थकाइ लाग्दैन त। सधैँ काम गर्ने भए पो। ल यसमा तरकारीहरू छ, खाजा त्यहाँ छ।
सर नमस्कार सर। नमस्कार सर। हजुर हजुर। ए हुन्छ हुन्छ। हुन्छ हुन्छ।
खानुहोस् नानु।
हुन्छ, खानु हजुरले।
हुन्छ।
नै त्यहाँ त तरकारी अचार उतै छ। थकाइ लाग्यो भन्छ, तर्दैन पर्यो।
मलाई त कस्तो चक्कर लाग्यो नानु, पेट पनि दुख्यो।
के भयो
लौ न नि आमा, भाउजू त खाजा खाँदै हुनुहुन्थ्यो, ढल्नु भयो नि त, चक्कर आएर।
के भयो? ल अब के भयो त नि, घाम भयो। ल त स्वयंसेविका दिदीहरूलाई बोलाउनु पर्यो नि त।
सकिएन छैन, जाउ त बोलाएर लिएर आऊ।
हजुर नमस्कार, यो घर को हुनुहुन्छ?
हामी छौँ हजुर। ओहो कस्ता बेला आउनु आएको, हाम्रो बुहारीले त्यहाँ बारीमा काम गर्नु गयो कि दबाईहरू छ र भनेको चक्कर ला भनेर सोधिदिनु ट्याक्क।
ओहो ए म त थाहै नभइकन उहाँ त तपाईँको बुहारी गर्भवती छन् भन्ने थाहा पाएर आइरन चक्की दिन पर्यो भनेर आइथिएँ।
कस्ता बेला आइपुग्नु भयो तपाईँ? हजुर अँ त नि कस्तो ट्याक्क, हामी तपाईँलाई खोज्न जाने भन्दै
कस्तो बेलामा आइपुगेछु त नि म। होइन के भयो,
खाजा खाँदै हुनुहुन्थ्यो बारीमा काम गर्दा एक्कासी ढल्नु भयो, हेर्नु न खाजा।
थियौँ।
बारीमा के काम गर्दै थियो?
हामी तरकारीहरू गोड्दै।
ती तरकारीहरू गोड्दै मेल्दै थिए, तिनीहरूले के के भयो भने अनि दबाई छ र भने।
ल हेर दबाई छर्न लाउनुहुन्छ त नि, यस्तो गर्भवती भएको बेलामा बुहारीलाई काम गर्न लाउनुहुन्छ, छोरीलाई काम गर्न लाए पनि हुन्थ्यो नि तपाईँले।
अब दुवैजना जाऊ भनेको के अरे, अब
नानु तिमीलाई के भयो? नानु तिमीलाई के भयो? उठ त,
उठाउ त भाउजूलाई उठाउ।
भाउजू, भाउजू, भाउजू।
उठ ल त, उठ त, उठ। ओहो अब मैले त अब के जाने छु र,
ओहो स्वयंसेवीको नानी लौ त बा कसो गर्ने होला,
अब होस त रचिन के अरे हस्पिटल लैजानु पर्यो ल त। त्यहाँ हेल्थ पोस्टमा, हाम्रो नजिकै हेल्थ पोस्ट छ, हेल्थ पोस्टमा
यहाँ लहर हुन्छ कि पोखरा लाने हो कि?
होइन पहिला हेल्थ पोस्टमा लैजाऊँ। हाम्रो हेल्थ पोस्टमा इन्चार्ज सर हुनुहुन्छ, म्याडम हुनुहुन्छ।
हजुर भएन भने पोखरै भए लानु पर्यो।
भएन भनेदेखि लैजाऊँ ल। ल उठ त नानु, ल त।
ल भाउजू बिस्तारै उठ्नु, हेल्पपोस्ट जानु पर्यो है।
तिमीहरू सक्छौ कि म पनि जाऊँ?
होइन लानु पर्यो भने सदरमुकाम लानु पर्यो भनेदेखि तपाईँ पनि जानु पर्यो नि।
ल त ल।
त यस्तो बेलामा काम गर्नु हुँदैन, विषादीहरू छर्नु हुँदैन थियो नि, विषादीहरू कहिले नि छर्नु हुँदैन है यस्तो गर्भवती बेलामा। अनि त्यहाँबाट विषादी अब छरेर यस्तो भयो हेर त बिचरा। म्याडम नमस्कार। हेर्नु न हाम्रो के अरे बुहारीलाई, यिनीलाई गर्भवती पनि रहेछन्, अनि बारीमा काम गर्न लाउनु भएछ आमाले। अनि त्यो के अरे लाइकिराको औषधि छर्ने भनेर औषधि छर्न लाउनु भएछ। त्यो उहाँ त बिहोस जस्तै भएर ढल्नु भएछ। अनि त्यहाँबाट टुप्लुक्क म फेरि गर्भवती छन् भनी थाहा पाएर आइरन चक्की दिनु पऱ्यो भनेर गएको थिएँ है। अनि त्यहाँबाट त उहाँहरू त एकदम आत्तिएर बस्नुभएको, त्यही भएर हजुरलाईसँग देखाऊँ भनेर लिएर आएको।
कस्तो भयो अहिले?
चचाउँदै हुनुहुन्छ आमा?
चचाउँदै हुनुहुन्छ।
उहाँको चाहिँ यसो हेर्दाखेरि त उहाँ त गर्भवती पनि जस्तो देखिनु भएको छ।
गर्भवती हुनुहुन्छ, 4 महिना पुग्यो।
अनि यस्तो अवस्थामा त उहाँलाई त स्याहार सम्भार गरेर राख्नुपर्ने बेलामा आमाहरूले चाहिँ उहाँलाई विषादी छर्न लाउनु भएको।
यस्तो जानिएन नि त हामीले। अब जाउ गोडमेल र त्यो विषादी छ र छोरीले छर्यायो भने रहेछ, बुहारीले पनि छरिदिन्छन्।
अरू परिवारको अन्य सदस्यलाई गर्न लगाउनुपर्छ। गर्भवती अवस्थामा उहाँको शरीर चाहिँ कमजोर भएको हुन्छ।
अब सिकाउनु भयो, अब जानौँला नि अघि, अहिले जानिएन हेर्नु त।
उहाँको लागि चाहिँ यस्तो अवस्थामा यस्ता विषादी औषधिहरू छर्न लगाउनुहुन्न। यसो गर्नुहोस् त, ज्वरो नाप्नु त।
अब त जानियो नि, अहिले त नजानेर यस्तो भयो नि त।
उहाँलाई चाहिँ यो विषादीकै कारणले हो यस्तो चक्कर आएर बेहोस जस्तो हुनुभएको। उहाँलाई चाहिँ विषादीको असर परेको। उहाँको एक त गर्भवती अवस्था अनि चाहिँ शरीर कमजोर भएको हुन्छ। यस अवस्थामा यो विषादीले असर पारेर उहाँलाई यस्तो भएको छ। र यस्तो अवस्थामा बच्चालाई पनि त असर पार्न सक्छ नि।
अब पोखरा लैजाऊँ कि यहाँ सन्चो होला कि कसो होला?
बच्चाको अवस्था कस्तो छ म हेर्छु है, पख्नु है।
हस्
ल अहिले त तपाईँहरू यो समस्याबाट छुटकारा पाउनुभयो।
हजुर
बच्चाको अवस्था नि राम्रै देखियो।
हजुर
बिरामीको धड्कनहरू नाडीहरू सबै राम्रो छ।
हजुर।
अहिले चाहिँ छुटकारा पाउन अब आइन्दा यस्तो गल्ती नगर्नु होला। यस्तो गर्भावस्था अवस्था भएका महिलाहरूलाई स्याहार सम्भार गरेर राख्ने हो, विषादी छर्न लगाउने होइन।
अब त जानियो नि त म्याडम, अब नअरमला नि। हजुर।
यदि लगाउने परेमा पनि मास्क लगाउनु पर्यो, हात साबुन पानीले धुनु पर्यो। साबुन पानीले धोएर खाजा खानुभएको उहाँले?
अब त्यसै लहरो लहरो आए, भोक लाग्यो आमा घाम भयो भोक लाग्यो भने मैले खाजा दिएँ, लुबु लुबु खाइहाल्यो अनि ढलिहालेँ।
अब विषादी छर्दाखेरि छुट्टै कपडा लगाउने, मास्क लगाउने, पन्जाहरू लगाउने, अनि ती कपडाहरू खोलिसकेर नुहाइधुवाइ गरेर सफा सुग्घर गरेपछि बल्ल खाजा अथवा खानाहरू खानुपर्छ।
मैले त जानिनँ नि त, उनीहरू खान बसे।
अब त्यो तरिका अपनाउनु होला र यस्ता गर्भावस्थाका महिलाहरूलाई नलगाइकन तपाईँका परिवारका अन्य सदस्यलाई काम गर्न लगाउनु होला। ल अब म उहाँलाई आवश्यकता अनुसारको औषधिहरू लेखिदिएको छु।
धन्यवाद नानु। अब त म किन लाउँछु र, अहिले त नजानेर हो नि। हजुर।
उहाँलाई अहिले चाहिँ ठिक हुँदैछ। अब तपाईँहरू नआत्तिनु, अब पर्दैन।
पोखरा लानु नपर्ला?
बच्चाको अवस्था पनि ठिक छ, उहाँका नाडी धड्कनहरू ठिक छन्। उहाँ चाहिँ अब बिस्तारै ठिक हुँदै आउनुभएको छ। मैले सुई प्रयोग गरिदिएको छु।
हजुर हजुर।
अब औषधिहरू पनि छ यहाँ लेखे बमोजिम औषधिहरू नियमित सेवन गराउनु होला।
हस्
र यो औषधिले केही काम गरेन अथवा केही समस्याहरू देखियो भने तुरुन्त अस्पताल पुर्याउनु होला है।
हस् धन्यवाद।
हुन्छ
लु छोरी औषधि राम्रोसँग खुवाउन लेख हेर है,
हुन्छ आमा।
औषधि लेखिदिएको छु यसमा।
ल।
त्यो औषधि खुवाउने तरिका सबै सिक।
ल हिँड
अब म जान्दिनँ।
हिँड, म पनि घरसम्म पुर्याइदिन्छु।
नानी ट्याक्क आउनुभएको यस्तो बिरामी ढल्या बेला कस्तो भयो आज त।
नमस्कार। हो दिदीहरू कताबाट आउनुभएको त नि?
हामी बुहारी छोरीलाई बारीमा काम गर्न पठाएको, उहाँबाट काम गरेर आउनुभयो अनि खाजा चिया दिएँ। खाजा चिया खाने बित्तिकै ढल्नुभयो अनि उहाँ हेलबस लहर लिएर आएका।
के भएर यस्तो भयो त नि?
त्यो विषादी छरेको कारणले भन्नुभयो के अरे उहाँ अहिले सरले।
यस्तो अवस्थाको मान्छेलाई अनि विषादी प्रयोग गर्न लाउने हो त नि? हजुरहरू कति हेलकसाइ गर्नुभएको त नि?
अनि हजुरहरू कहाँ गएर आउनु, कता पर आउनुको त?
हामी पनि त्यो आइपिएम पाठशाला भन्ने, कृषक पाठशाला भन्ने 16 हप्ते तालिम थियो। हामी त्यही तालिममा गएर आएका। पहिला चाहिँ उहाँ आमालाई चाहिँ हजुरको बुहारीलाई पठाइदिनु, यो कार्यक्रममा आइरहेको छ जाम भनेर भन्दाखेरि उहाँले चाहिँ हाम्रो घरै काम बित्छ, कसले गरिदिन्छ, तिमीहरू जाऊ, तिमीहरू गफ गर्ने बात गर्ने हौ जाऊ भनेर भनिदिनु भयो। आउनु भएन। अब यसमा यो आइपिएम कृषक पाठशालामा धेरै कुराहरू सिकाउनु भएको छ म्याडमहरूले, त्यही सिकेर आउँदै हो हामी चाहिँ।
के रहेछ त सोध।
अनि त्यो आइपिएम भनेको के रहेछ त नि?
आइपिएम भनेको हामीले अब कसरी आइपिएमको सिद्धान्त भन्छ है, सस्ता बाली उत्पादन कसरी गर्ने, कृषक आफै दक्ष बन्ने, मित्रजीवको संरक्षण गर्ने, स्वस्थ बालीको उत्पादन गर्ने मूल सिद्धान्त भनेको आइपिएमको त्यो। त्यसभित्रमा पनि अब कसरी बाली नानी लगाउने त्यस्ता साना देखाउनु त ठुला कुराहरू पनि हामीले सिक्ने अवसर पाएका छौँ यसमा।
भोलिबाट तपाईँ पनि आउनु होला।
अब अहिलेको आजको कार्यक्रम भने अहिले 16 हप्ता थियो। आज हामी कार्यक्रम समापनकोमा गएर आएका हौँ। धेरै कुरा सिक्यौँ। हजुरहरू पनि त्यहाँ आउनु पाएको भए आज भाउजूको अवस्था यस्तो हुने थिएन।
धन्यवाद, तपाईँहरूले यति सुझाव दिनुभयो मलाई।
अब विषादी पनि
अब म अबको यी कार्यक्रमहरूमा बुहारी पठाउँछु। म त अब नसक्ने जस्तो अवस्था छ, बुहारीहरू पठाउँछु।
सानातिना कुराहरू पनि, भिटामिनहरू पनि कसरी प्रयोगमा ल्याउने, बाली नारीलाई कसरी उत्पादन पनि राम्रै होस्, हामीले खाँदा पनि असर नगरोस्, कुन भिटामिन कस्तो खालको छ भन्ने कुरा पनि धेरै कुराहरू बुझ्न पाइन्छ यो पाठशालामा।
अनि हजुरहरू यो तालिममा गएर के के सिक्नुभयो त?
हामीले चाहिँ यो तालिममा गएर कि आइपिएम एक कृषक पाठशाला भन्ने कुरा विस्तृत रूपमा जानकारी पायौँ। यसमा चाहिँ हामीले चाहिँ यो विषादीहरू बजारबाट ल्याएर छर्नभन्दा के अरे मलहरू पनि रासायनिक मलहरू छर्नभन्दा पनि हामीले घरमै आफैले बनाएको झोलमल, निमजन्य झोलमलहरू उत्पादन गरेर छर्न सिक्न जान्नुपर्ने रहेछ। हामीले चाहिँ बजारबाट ल्याएर छरेको यो एग्रोभेटबाट ल्याएर छरेको विषादीले हाम्रो यो माटोको उर्वरा शक्ति पनि कम गराउँदै लान्छ र हामीले पनि जथाभावी नजानेर कसरी उत्पादन बढी हुन्छ भन्दै एग्रोभेटले भनेको भन्दा पनि बढी एमएलहरू बढी बढी राख्दै छर्दै गएर हामी आफूलाई पनि असर परेको छ र यो व्यवसाय गरेर बेचेर कृषक अरू खाने उत्पादन खानेहरूलाई पनि धेरै नै असर परिरहेको छ। उहाँहरूलाई चाहिँ सानोतिनो सानो रोगदेखि त लिएर एकदम ठुलो भयङ्कर रोग पनि लागिरहेको छ। सानोतिनो रोगमा यो टाउको दुख्ने, घुमाउने, वाकवाकी आउने हुन्छ भनेदेखि ठुलो रोगमा बाझोपन हुने, क्यान्सर जस्ता ठुल्ठुला रोगहरू पनि लागिरहेका छन्।
लाग्ने, चिलाउने
त्यही भएर हामीले चाहिँ यो आइपिएम पाठशालामा एकदम धेरै कुराहरू जानिरहेका छौँ। यसमा चाहिँ हामीले चाहिँ 16 हप्तासम्म के अरे बिरुवाको लम्बाइ, उचाइ, रोग किराहरू, कुन शत्रुजीव हो कुन मित्रजीव हो भन्ने कुराहरू पनि सबै कुरा जान्यौँ।
कुन मित्र चाहिँ भयो। पहिला हामीले रासायनिक मल हाल्दाखेरि बोट बिरुवा साह्रै राम्रो हुने, धेरै फल लाउने, ओहो कति राम्रो भएको भन्ने, पछि भसाभुसुक्कै मर्न पनि सक्छ। यसमा निरन्तर रूपले गर्दाखेरि जैविक मलहरू प्रयोग गर्दाखेरि बोट बिरुवाको पनि बिस्तारै बिस्तारै राम्रो राम्रो हुँदै आउने, लामो समयसम्म फल्ने, सुरुमै राम्रो नहोला तर पछि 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 जति पछि भयो उति राम्रो राम्रो फल्दै जाने, हामीलाई पनि फाइदा हुने, खानेलाई पनि फाइदा हुने। यस्तो जैविक मल बनाएर बोट बिरुवामा काँक्रा, घिरौँला, लहरे बालीहरू सबैमा राख्दाखेरि साह्रै राम्रो हुँदो रहेछ। यो पनि हामीले यो कृषक पाठशालामा सिकेर आएका छौँ।